एनएफएन एउटा यस्तो संस्था हो जुन दीर्घकालीन भिजन लिएर देशमा नै केही गर्ने वातावरण बनाउन दिनरात तल्लीन छ। भनिन्छ नि, सुरुवात आफैदेखि गर्नुपर्छ। त्यसैले त परदेशीका ती तमाम युवा शक्तिको आवाज बुलन्द गर्दै यो संस्थाको स्थापना गरिएको हो। खासमा तपाईहरूलाई अचम्म लाग्ला, महिनाको 1 रुपियाँ उठाएर कसरी शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र खेलकुदमा अत्याधुनिक तकनिकबाट समृद्धिको बाटोमा जान सक्छन्। सबैलाई अचम्म लाग्छ, तर के गरे हुन्न भनेर देखाउन यो एकताले देखाउँछ। हाम्रो यो संस्थाको उद्देश्य भनेको देशमा रहेका ती तमाम युवा पुस्तालाई हो जो परदेशको भूमिमा जहाँ 45-50 डिग्रीको तातो घाममा दिनभर काम गरेर 20 देखि 30 हजार कमाउनुहुन्छ। उहाँहरूलाई नेपालमा आफ्नै परिवार, साथी, आफन्तमाझ रहेर त्यति कमाउन सक्ने वातावरण बनाउन खोलिएको एउटा भिजन लिएको यो संस्थामा आबद्ध हुन आग्रह गर्दछौँ। कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन र खेलकुद सम्बन्धित तालिम दिएर हामी उहाँहरूलाई देशमै सम्भव छ हाम्रो पालामा भनेर लागेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकत्रित गर्दै देशलाई विकासको गतिमा अगाडि लान हामी तयार छौँ। विश्वमा धेरै सङ्घ संस्था समाज होलान्, तर यो हाम्रो संस्था एउटा देश अनि एउटा क्षेत्रको मात्र होइन, पुरा ब्रह्माण्डभरि ग्लोबल हाइब्रिड संस्था हो। मृत्यु सत्य हो, त्यसैले जीवनको सदुपयोग गरौँ। यो हाम्रो हातेमालोमा सहभागी बनी समृद्धि नेपाल, सुखी नेपाली बनाउने हाम्रो अभियानमा सबैलाई लाग्न अनुरोध गर्दछौँ। तपाईँ चाहे जुनसुकै देशमा रहनुहोस्, हामी देशलाई यदि बनाउनु छ, तपाईँसँग देशमै केही गर्ने भिजन योजना छन्, तपाईँहरू पनि हाम्रो यात्रामा अगाडि आउन चाहनुहुन्छ, तपाईँ आफ्नो अनुभव, ज्ञान र मनमा ठूलो इच्छा शक्ति छ, तर मौका र अवसर पाउनु भएको छैन। आउनुहोस्, सँगै हातेमालो गरेर देशको विकास गर्न एक भएर एउटा शास्त्र बनाएका हामीहरू माझ आउनुहोस्। हामी तपाईँ काँधमा काँध मिलाएर देशको दिगो विकासमा अगाडि जाउँ। हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? हाम्रो देशलाई स्वर्ग भनिन्छ, तर त्यो स्वर्ग जस्तो देश आफ्नो घर, परिवार, आफन्त, इष्टमित्रलाई त्यागेर परदेशको गुलामी गर्दै कति दिन बस्ने? हामी युवामा त्यो शक्ति अनि विश्वास छ जसले विश्वलाई थर्काएको थियो कुनै बेला। अनि हामी त्यही देशका बासिन्दा थियौँ जसले जापान, कोरिया, सिंगापुरलाई हामीले खाद्यान्न सहयोग गरेका थियौँ। आज हेर्नुहोस् तिनीहरू कहाँ छन् अनि हामी कहाँ छौँ। हामी भन्छौँ राजनीति गर्ने नेताले देश बिगारे, तर हामी जो भन्छौँ देश राजनीति गर्ने नेताले होइन, ती नेतालाई भोट हाल्ने ती तमाम नेपाली जनताले देश बिगारे। त्यसैले पहिले हामी सचेत हौँ, शिक्षित बनौँ, स्वस्थ रहौँ, पर्यटनको विकास गरौँ, कृषिमा आफू सबल र सक्षम बनौँ, खेलकुदलाई अझै प्रभावशाली बनाउने काम गर्दै देशको नाम दूर देशसम्म पुर्याउँ। सम्भव छ, त्यो पनि हाम्रै पालामा। त्यसैले यसको बिगुल फुकिसकेका छौँ हामीले एनएफएन मार्फत। आउनुहोस् त हामी तपाईँहरूकै प्रतीक्षामा सँगै हातेमालो गर्दै देशको हित, विकास र समृद्धि ल्याउनका लागि छातीमा साँचो मनले हात राखेर सोच्नुहोस्, तपाईँहरू सबैलाई आत्मग्लानि हुनेछ अनि तपाईँ हामीहरूको बाटो एक हुँदै अगाडि जानेछ। मृत्यु सत्य हो, जीवनको सदुपयोग गरौँ। धन्यवाद। जय एनएफएन। लगानीका हाम्रा क्षेत्रहरू रहेका छन् कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन र खेलकुद। धन्यवाद।